हामी त रियलमा भनेको बालेन शाहलाई हेर्न आएको।
म चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ म त यसमा चाहिँ बालेनलाई मान्छु क्या। बालेनले जस्तै अस्ति तपाईँको वर्ल्ड कप, क्रिकेटको वर्ल्ड कप खेलाउन देखाइदियो नि बालेनले, टुडी खेल्न फ्री होइन त। कसले सक्छ? कोही मन्त्रीले सक्छ, कोही प्रधानमन्त्रीले सक्छ भन्नु त? उनीहरूलाई त जे पनि कमिसन छ। अब अस्ति न्यु रोडकै लफडाको कुराहरू नि यहाँ न्यु रोडमा नि अब त्यस्तै बालेन शाहले बाटो भत्काएर फुटपाथ बढाउनु भनेको थियो। त्यहाँ अब ओली रुखो ठुटाले ओलीले चाहिँ के गर्यो भनेदेखिकै के गर्यो भनेदेखि फेरि पुर्दियो, किनभने कमिसन छ। एमाले काङ्ग्रेसले कमिसन मिलाएर खाने हो। त्यहाँ पार्किङ राख्नु पऱ्यो, पार्किङको कमिसन आउँछ उनीहरूलाई तलदेखिको माथिसम्म लेभलको। त्यही कारणले गर्दाखेरि बालेनलाई विरोध भएको साथीहरू। बालेनले राम्रो काम गरे, बालेनलाई एकदम सपोर्ट र सम्मान गर्छु, म चाहिँ सलाम पनि गर्छु उहाँलाई एकदम, म त एकदम मान्छु, किनभने एकदम राम्रो राम्रो काम गरेको छ। यस्तो बालेन जस्तो यस्तो 10 जना भयो भने त देशै चेन्ज हुन्छ साथीहरू, देशै चेन्ज, हाम्रो नेपाललाई चेन्ज हुन्छ। बालेन मन्त्री बन्नुपर्छ, मन्त्री होइन प्रधानमन्त्री बनाउनुपर्छ हामीले, जनताले नै बनाउनुपर्छ। हामीले तपाईँ हामी मिल्यो भने बन्ने हो सबै कुरा, जनताले देश चलाउने हो। अब जनताले चुने नेताले देश चलाउनु हो क्या साथीहरू। अब धेरै भयो काङ्ग्रेस एमाले माओवादी यस्तो भतुवाहरूले केही पनि गर्दैन साथीहरू। अब बालेनको नयाँ नयाँ कामलाई त एकदम सम्मान र मान गर्छु। बालेनले नराम्रो केही गर्दैन है। कुनै कुनै भुसिया कुकुर जनताहरू छ 10 जना जति चाहिँ, अब 90% बालेनको सपोर्टमा छ भने 10% त नराम्रो हुन्छ नि हो। भतुवा जनताहरू विचार गर्दा है, भतुवा जनताहरू राम्रोसित बोल न यार, बालेनलाई सब राम्रो काम गरिरहेको छ। तिमीहरूको पनि देश होइन भतुवाहरू, यो कि तिमीहरूको देश होइन भतुवाहरू? राम्रो काम गर्ने ठाउँमा तिमीहरू नराम्रो भन्ने भतुवाहरू, यस्ता यस्ता भतुवाहरूको लागि म गाली गर्छु। जसले नराम्रो भन्छ त्यसलाई त म गाली गरिहाल्छु यस्ता भतुवाहरूलाई।
सुनाउनु भएको छ किन बालेनलाई साथ दिन उत्रिनु भएको छ?
किन मैले कसरी मैले आज बालेनजीलाई पक्रिने रहेछ प्लान केपी ओलीको प्रत्यक्ष डिजाइनमा पक्रिने भनेर मैले थाहा पाएपछि मैले दुर्गा प्रसाईं बाघ अहिले काठमाडौँभित्रै छ है, होसियार गर, तिमीहरूका घरमा फेरि बालेनलाई समायो भने तिमीहरूको घर घेरिन्छ।
अब दुर्गा प्रसाईको पनि के कुरा गर्ने भने त्यो पनि अब ठगै हो। अब त्यसो के कुरा गर्ने, एउटा पार्टी छोडेर अर्को पार्टीमा आउनु भने ठग्दो नि। पहिला के भने मैले त सोचेको थिएन त्यो राम्रो भने नराम्रो भएछ। अब बालेन अहिले चर्चामा छ नि, हो त्यही भएर त्यो जो जोसम्म चर्चा छ त्यही त्यहीको फ्यान हुन्छ। पहिला अब रवि चर्चामा थियो, अब रविको सपोर्ट भएको थियो, अब बालेन चर्चामा छ, बालेनको सपोर्टमा भएको छ। यस्तो यस्ताले गर्दाखेरि देश बिग्रिने हो क्या। सपोर्ट भने एकजना गर्ने हो, राम्रो होस् या नराम्रो होस्, सपोर्ट भने एकजना गर्ने हो क्या, राम्रो कामको सपोर्ट गर्ने हो क्या। जस्तै अब बालेनलाई चाहिँ मैले नाम दिएको छु साथीहरू, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु। बालेन भने बिजुलीको नाङ्गो तार हो। बालेनलाई कसले समात्न सक्छ भने, कसैले घर हेर्न सक्छ भने छुने बित्तिकै जल्छ। बालेन भनेको बिजुलीको नाङ्गो तार हो क्या। दोस्रो रूप भने ज्वालामुखी हो बालेन, ज्वालामुखी। ज्वालामुखीलाई छुनु सक्छ कसैले? के हुन्छ? जलाउँछ होइन त। हो त्यो हो बालेन भने। कोहीले के भन्दामा केही फरक पर्दैन, मिडियाले भन्दामा केही फरक पर्दैन। यो जे पनि लेख्छ मिडियाले, यस्तो मिडियाको कुरा त पत्याउनु हुँदैन है साथीहरू। भन्नु नि अस्ति कान्तिपुर ठग जस्तै हुन्छ, सबै जे पनि लेखिन्छ त्यो पत्याउने होइन कि अर्का कुरा सुन्ने होइन क्या। कसले समात्छ बालेनलाई? ल हेरौँ त, 3 करोड जनता साथमा छ, हामी साथमा छैन, समातेर देखाएको छ। यहाँ आन्दोलन होइन, यहाँ रगतको खोला बग्छ, रगतको खोला बग्छ। यहाँ बालेनले समातेर देखाएको छ।
बालेन्द्र शाहको क्रेज देख्न सक्नुहुन्छ, मेयर बालेन्द्र शाहको क्रेज एकदमै उत्साह तपाईँले देख्न सक्नुहुन्छ। जब बालेन शाह आइसकेपछिको क्रेज हेर्नुहोस् दर्शकवृन्द। ओहो आओ दर्शकवृन्द, मेयर बालेन शाहको क्रेज हेर्नुहोस् दर्शकवृन्द, जुम गर्नुहोस् त। ओहो दर्शकवृन्द, हामी यो न्यु रोड, यो बसन्तपुरको दृश्य देखाउँदैछौँ। ओहो यो क्रेज, यो लोभलाग्दो क्रेज दर्शकवृन्द, अरू नेताहरूले कहिले पाउने हो? देश कसले बनाउने हो?
यो मिडिया पत्रकार भाइ पनि के सोधिरहेको, देश कसले बनाउने? तँलाई थाहा छैन देश कसले बनाउने भनेर? देश बनाउने भने बालेन शाहले देश बनाउँछ के। क्रेज हेर्नु न जनताको कति सपोर्ट छ जनता, हो कि म भनिहालेँ नि। अनि बालेनलाई थुन्ने, कसको आँट छ बालेनलाई थुन्ने? के नराम्रो काम गरेर थुन्ला? के काङ्ग्रेस एमाले माओवादीलाई काम गर्दैन भनेर समात्ने? काङ्ग्रेस एमाले माओवादीको भडुवाहरू तिमीहरूलाई कुकुरहरू थुक्क समात्ने र समातेर देखाउँछ। 3 करोड जनता छ, 3 करोड जनता साथमा छ बालेनको, समातेर देखाउँछ त। यहाँ रगतको खोलो बक्सो खोलो, समातेर देखाउँछ कसको हिम्मत छ ल बालेनलाई समातेर देखाउँछ? जे नि भन्ने। अब बालेनलाई हामीले साथीहरू प्रधानमन्त्री बनाउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ हामीले अब बालेनलाई, किनभने यस्तो नेता चाहिँ हामीलाई चाहिन्छ कि, यस्तो नेता चाहिन्छ कि, यस्तो नेता भयो भने देश बन्छ। बालेनले कति विकास गरेको छ नि त। अहिले न्यु रोडमा जानु पार्किङ हटाइदियो सफा एकदमै। जानु सुन्धारामा हेर्नुहोस् 20,000 30,000 बाइक फ्रीमा पार्किङ राख्न सक्नुहुन्छ तपाईँले। अब बालाजुतिरै हेर्नुहोस्, जताततै हेर्नुहोस् न तपाईँ, पहिलाभन्दा कति सफा छ हेर्नु त। गाडी बिहान बिहान आउँछ, फोहोर सफा गर्छ। पहिला थियो, पहिला पनि मेयर थियो त। पहिलाको मेयर के थाहा छ? काङ्ग्रेस एमाले माओवादीको घुग्नी कुकुर के कमिसन खानु पऱ्यो नि त भतुवाहरूलाई। कमिसनको खेल छ यहाँ, बालेनलाई मतलब छ।
बालेनलाई मतलब छ, बालेनलाई कसैको मतलब होइन, कोही देखि डराउँदैन बालेन। बालेन त्यस्तो भ्रष्टाचार गर्ने मान्छे नै होइन पहिला सुरुमा, त्यही भएर न त उसले पनि अहिले त्यस्तो गरेर के विकास हुन्थ्यो त? जब जहाँ भ्रष्टाचार हुँदैन त्यहाँ विकास हुन्छ क्या साथीहरू। त्यस कारणले बालेनलाई कसले छुनु सक्दैन, छुनु पनि पाउँदैन। जनता सपोर्टमा हामी साथ छ, म मात्रै होइन, म जस्तो 3 करोड जनता साथमा छ। यो काङ्ग्रेस, यो माओवादी, यो के अरे यो एमालेको यो भतुवा कुकुरहरूले भन्दामा केही पनि फरक पर्दैन, डराउनु पर्दैन। बालेनजी हामी साथमा छ ल भन्दै म चाहिँ आज चाहिँ के भन्छ बिदा माग्न चाहन्छु। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी, जय बालेन भन्दै आज चाहिँ बिदा हुन्छ है त साथीहरू। अब अर्को यस्तै यस्तै नेक्स्ट भिडियोमा चाहिँ अब तपाईँले कमेन्ट गर्नु होला, मैले नेक्स्ट भिडियो कहिले हाल्ने तपाईँकै कमेन्टमा म भिडियो हाल्छु है त साथीहरू। कमेन्ट गर्नु होला र एकदम अब सपोर्ट गर्नु होला बालेनको भन्दा है त।